नमस्कार सम्पूर्ण भोजपुरेवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। मैले बुझेअनुसार, मैले स्टडी गरेअनुसार चखेवामा जुन हिलुम्मे बाटो छ त्यहाँ केही किलोमिटर जहाँ एकदम उकालो पनि छ अनि भोजपुरेले अहिलेसम्म सबैभन्दा धेरै दुःख पाएको त्यही बाटोमा हो। कैयौँ रात त्यहाँ हामीले बिताएको छौँ होइन, कैयौँ रात हिँडेर हामी चखेवासम्म आएको छौँ होइन। अनि त्यहाँको त्यो बाटो बनेन भनेर चाहिँ धेरैजसो भ्रम चाहिँ ठेकदारलाई दिएको छ। ठेकदारको खुट्टा भाँच्दियो, त्यो ठेकदार को हो खोजो भनेको छ। तर त्यहाँ खोज्नुपर्ने मान्छे चाहिँ मैले चाहिँ पत्तो लगाएको छु है। खोज्नुपर्ने र त्यो मान्छेलाई चाहिँ तुरुन्त पक्राउ गरेर असुल्नुपर्छ त्यहाँदेखि पैसा। तपाईँहरूलाई मैले आज जानकारी गराउँदैछु, यो आर्यन राई र ध्रुवा राईले यो कुरा पुऱ्याइदिनु होला। हामीले आर्यन राई र ध्रुवा राईलाई जोड बलको साथ जिताएकै हौँ है। भोजपुरबाट सायद मेरो ओडाबाट मात्रै भोट नगएको भए ध्रुवा राईले जित्ने थिएन, यो चाहिँ म लेखेर राख्छु है। त्यस कारणले आवाज उठाउने ठाउँमा आर्यन राईजी, ध्रुवा राईजी, आवाज उठाउने ठाउँमा तपाईँहरूले आवाज उठाउनु पर्यो होइन। तपाईँहरूले खोज्ने चाहिँ त्यो चखेवामा हिलो बाटोमा मध्यरातमा भोक भोकै त्यस्तो अनकन्ठर ठाउँमा, त्यस्तो ठाउँमा बस्नुपर्ने यात्रुहरूको अनुभव, त्यहाँदेखि हिँडेर चखेसम्म पुगेर राति 1 बजी 2 बजी बास पर्नुपर्नेको अनुभव र वर्षौँदेखि भोजपुरेले दुःख पाइराखेको र थोरै बहुत भए पनि दिक्तेलेले पनि है, धरान उता पूर्व जाँदाखेरि यसमा चाहिँ जति पनि ठेकदारलाई हामीले गल्ती देखाइरहेको छौँ, तर मेन गल्ती कसको छ र कसले के गर्दैछ भन्ने कुरो चाहिँ मेरो स्टडीले के देखाउँछ भने त्यहाँ जो ट्र्याक्टर धनी छ नि, ट्र्याक्टरको मालिकहरू छ अथवा त्यो ट्र्याक्टरलाई उ गराउने एउटा एक किसिमको त्यहाँ एउटा मेन मान्छे छ। त्यो चाहिँ के हुन्छ भने चाहिँ त्यो बाटो पहिले बनाउँदा चाहिँ ठेकदारलाई चाहिँ यो बाटो चाहिँ तैँले बनाइस् भने चाहिँ तँलाई चाहिँ म खुट्टा भाँचेर चाहिँ यो गाउँबाट चाहिँ खेद्छु, यहाँ चाहिँ तैँले यस्तो गर्नु पाउँदैनस् भनेर चाहिँ भनेको छ र ठेकदारले छोडेर गयो अनि त्यसको बजेट पनि फर्केर गयो है। अब हामीले चाहिँ त्यहाँ के भनेर मेन कुरो भोजपुरेले बुझ्नु पर्यो भनेर दिक्तेलेले बुझ्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ त्यो गाडी फाँस्नु बित्तिकै ट्र्याक्टर बोलाउँछ, ट्र्याक्टरले 3000 3500 4000 लिन्छ है। अनि त्यहाँ त बर्खाभरि त्यो ट्र्याक्टरले त कति खेप तान्नु पऱ्यो नि त त्यहाँ त होइन, हजारको नै लाखको कुरो हुन्छ त्यहाँ तान्दाखेरि तिरिसकेको एउटा गाडीले है। फेरि म गाडीको मालिक होइन है, फेरि गाडीको मालिक रहेछ अनि कराउँदैछ भने होइन, म एउटा दुःख पाउने प्यासेन्जर हो, भोजपुरको प्यासेन्जर हो, एउटा भोजपुरे मान्छे हो। त्यस कारणले त मैले के भन्दैछु भने चाहिँ म चाहिँ अलिकति स्टडी गर्ने मान्छे भएको हुनाले यसको पत्तो लाउनुको लागि चाहिँ मैले ठेकदारको गल्ती हो कि त्यहाँ सोसाइटीको गल्ती हो कि सोसाइटीले धम्की दिएर खेदेको हो कि कसैले खेदेको भन्छ, कसैले ठेकदार काम गरेर भन्छ, तर मेन चाहिँ ट्र्याक्टर ड्राइभर, ट्र्याक्टरको मालिक र ट्र्याक्टर त्यो को ऊहरूमा एउटा गरेर एउटाको मास्टर माइन्डले चाहिँ त्यहाँ चाहिँ बाटो बनाउनु नदिएको हो मान्छे उठाएर। किनभने त्यो बाटो बनाएपछि त ट्र्याक्टरले तान्नु भएन, ट्र्याक्टरले नतानेपछि तिनीहरूले त हजारौँ लाख पैसा कमाउनु पाएन। त्यो पैसा कमाउनुको खातिरले भोजपुरे सर्लक्कै 60-70 हजार भोजपुरेलाई दुःख दिने, दिक्तेले भनौँ न, दिक्तेलको नि होला 40-50 हजार मान्छेलाई, झन्डै लगभग 80-90 हजार मान्छेलाई हरेक बर्खा दुःख दिने, हिलोमा भसाएर हरेक हिउँदा धुलो खुवाउने मान्छे त्यही दिक्तेलको मान्छे छ आर्यन राई। त्यसले पत्तो लगाएर अब खोज्नु पर्यो ट्र्याक्टर ड्राइभर, ट्र्याक्टर मालिक, ट्र्याक्टरलाई कन्ट्रोल गर्ने बुवासो, त्यो बुवासोलाई चाहिँ तुरुन्त कटघरामा लिएर अहिलेसम्मको कति तिरेको छ ड्राइभरले तान्दा, ट्र्याक्टरले तान्दाखेरि त्यो सबै असुलेर त्यहाँ चाहिँ कालो पत्रे नै पिच गर्नु पर्यो, कङ्क्रिट पिच गर्नु पर्यो त्यो पैसा त्यहाँ असुलेर है। यस्तो कुरातिर चाहिँ खोज्नु पर्यो क्या ध्रुवा राई र आर्यन राईले। बालेनलाई खोज्ने होइन, छोडिदिनुहोस् उसलाई, उसले आफ्नो काम गर्दै जान्छ है। जनताले 5 वर्षपछि ठिक गरेन भने उसलाई आफै निकालिदिन्छ है। तपाईँहरूले निकाल्नु खोज्नु पर्दैन। खोज्ने चाहिँ यस्तोतिर खोज्नु पर्यो कि हरेक भोजपुरे काठमाडौँ आउँदा जाँदाखेरि त्यो चखेवामा भोकभोकाइ बस्ने होइन, जाडोले कठङ्ग्रिएर बस्ने, मुसा जस्तो भिजेर चखेवामा हिँड्दै आधा राति पुग्ने र यसरी दुःख पाइरहेको कुरामा चाहिँ आवाज उठाउनु होला। मेरो यो अनुरोध छ तपाईँहरूलाई। होइन भने तपाईँहरू फेरि आउने 5 वर्षपछि यस्तै यस्तै मान्छे फेरि तपाईँहरूको भोट काट्नुको निम्ति आउनु नपरोस् है, आउनु नपरोस्। म अहिले नै तपाईँहरूलाई चाहिँ यो कुरा गर्छु र यस्तो गाउँको ब्वाँसोहरूलाई अब तपाईँहरूले निमोठ्नु पर्यो है। जसरी बालेनले अहिले देश सक्ने दीपक भट्टाहरू जस्तो, अजय सुमार्गीहरू जस्तोलाई सक्दैछ नि, त्यस्तै गाउँमा पनि छ क्या। पहिले भन्थ्यौँ नि सोसाक सामन्ती हो, त्यही सामन्ती खोजेर निकाल्ने काम चाहिँ आर्यन राईको, विशेष गरेर उसकै जिल्ला भएको हुनाले। Thank you so much.